नमस्ते अनि हार्दिक स्वागत गर्दछौँ हजुरलाई क्रेजी अन रोड युट्युब च्यानलमा। आज चाहिँ हामी श्रीनगर, यहाँ चाहिँ हामी I love श्रीनगर भन्ने ठाउँ देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ यहाँ पुरै सिँढी पुरै। यहाँ चाहिँ मेरो बुढीको इन्ट्री हुँदैछ, देख्न सक्नुहुनेछ साथी हो। देख्न सक्नुहुनेछ गाइज।
जाने त्यो भयो रहेछन्। भयो, कसैकै छैन। म त टावर हटाउन कति धेर लाग्छ। अघि नै त्यहाँ चस्मा लागेको खतरा देख्यो त्यो बुढो त्यसमा।
कहाँ
अनि बुढाको चस्मा लानु पर्यो।
यति बेला चाहिँ हामी तानसेन श्रीनगर डाँडाको बुद्ध मन्दिरनिर आइरहेका छौँ।
श्रीनगर
देख्न सक्नुहुनेछ यहाँ एकदमै यहाँ चाहिँ यो पताकाहरू टाँसेर यहाँको दृश्य चाहिँ एकदमै रमाइलो छ। देख्न सक्नु तपाईँहरू पनि घुम्न आउन सक्नुहुनेछ।
तपाईँहरू पनि घुम्न आउनु होला।
यहाँ पनि एकदमै रमाइलो छ, कुल छ, देख्न सक्नुहुनेछ। यो चाहिँ गेट हो, यहाँ चाहिँ यस्तो गेट रहेको छ। र चाहिँ यहाँदेखि चाहिँ हामी यहाँ
भ्यू टावरमा जाँदैछौँ।
भ्यू टावरनिर चाहिँ जाने बाटो हो। यहाँदेखि भ्यू टावर दृश्य देख्न सक्नुहुन्छ, एकदमै रमाइलो छ। कस्तो लागिरहेछ बुढी?
रमाइलो लागिरहेको छ।
एकदमै
ठिकै एकदम त होइन,
एकदम एकदम होइन,
ठिक।
हल्का मात्र हो।
त्यस्तो हिँड्नु पर्दैन पो रमाइलो।
त्यहाँ गाडीमा आउनु थियो क्या,
गाडी चाहिँ आउँदैन,
तिनीहरू डेट हिँडिहाल्छन् क्या, त्यहाँ क्यामेरामा कैद भइन्छ।
कुकुर खानु बाटो अरे।
यहाँको यो चाहिँ गाडी हिँड्ने बाटो हो। ए यस्तो यस्तो बनाइन्थ्यो कि पहिले। एकदमै गर्मी छ यहाँ, देख्न सक्नुहुनेछ, एकदमै गर्मी छ। यहाँ चाहिँ पहिले पहिलेको यहाँ टिकट काट्ने ठाउँ है, दोकानहरू भएको ठाउँ पहिले जमानामा। एकदमै शीतल छ यहाँ, देख्न सक्नुहुन्छ गाइज। यहाँको भ्यू फेरि एकदमै, यहाँदेखि चाहिँ तानसेनको पुरै भ्यू चाहिँ यहाँ माथिबाट चाहिँ एकदम निहाल्न सकिन्छ। एकदमै उकालोमा निस्किरहेछौँ, त्यही भएर चाहिँ अलि गाह्रो भइरहेको छ, देख्न सक्नुहुनेछ। एकदमै गाह्रो भइरहेको छ, उकालो पनि छ, तर निस्कन पनि धेरै गाह्रो भइरहेको छ। आज चाहिँ अब चाहिँ बाहिर जाने तयारी हो नि त, त्यही भएर एकपल्ट श्रीनगरमा चाहिँ घुमेर जानुपर्छ है भन्ने चाहिँ हामीले चाहिँ सोच बनाएर अब चाहिँ हामीले यहाँको भ्यू टावरमा पनि जानेछौँ। भ्यू टावरमाथि गएर चाहिँ तानसेनको दृश्यहरू कैद गर्नेछौँ। यो चाहिँ बतासेमा पर्दछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पानीको ताल र चाहिँ यहाँ धेरै उसहरू चाहिँ यहाँ घुम्नको लागि, यहाँ खेल्नको लागि चाहिँ यहाँ आउने गर्दछन्। र चाहिँ यहाँ एकदमै मौसम चाहिँ एकदमै ठिक छ, किनकि चिसो भएकोले चाहिँ यहाँ सबैजना चाहिँ आउने गर्दछन्। एकदमै रमाइलो ठाउँ छ, देख्न सक्नुहुनेछ यो दृश्य,
पानीको व्यवस्था हुने नि हो।
देख्न सक्नुहुनेछ। यो चाहिँ श्रीनगर डाँडाको भ्यू हो। र चाहिँ यहाँ एकजनाको चाहिँ 35 रुपियाँ टिकट रहेको छ र हामी चाहिँ
45 45।
45 रुपियाँको र चाहिँ हामी भित्र घुसेनौँ, किनकि त्यहाँ भित्र घुसेर अनि चाहिँ त्यहाँ माथिबाट हेर्ने त खासै यस रमाइलो छैन। तर पनि हामीले चाहिँ 90 रुपियाँ किन फोकटमा खर्च गर्ने भनेर चाहिँ हामीले चढेनौँ।
केही राम्रो छैन
90 रुपियाँ किन खर्च गर्ने भनेर हामी चढाएनौँ है गाइज। यहाँ खासै रमाइलो त छैन, त्यो माथिबाट यसो हेर्ने मात्र हो, खासै रमाइलो त छैन। ल
फेरि रमाइलो मान्नेहरूले बिचर्ला नि, कमेन्ट नराम्रो गर्ला।
ल देख्न सक्नुहुनेछ गाइज। गाइज हामी चाहिँ तानसेन पाल्पाको त्यो भ्यू टावरमा चाहिँ चढेनौँ है, किनकि त्यहाँ चाहिँ 35-45 रुपियाँ चाहिँ त्यहाँको चाहिँ रहेछ, तर चाहिँ त्यहाँ सिर्फ माथि गएर हेर्नको लागि मात्र 45 रुपियाँ रहेछ। तर पनि माथिबाट चाहिँ देखिने त केही होइन, तर त्यही हल्का फुल्का हावा आउँछ, त्यही हो, नयाँ त केही छैन त्यसमा। कलर चाहिँ एकदमै पुरा
पहिले पनि चढिसक्यो
उस कलरमा चाहिँ पुरै लेउपला छ उसहरूमा। तर अब के हेर्ने हो त्यहाँ भित्र गएर, त्यही भएर चाहिँ हामीले हल्का फुल्का बाहिरबाट चाहिँ भिडियो बनाइसकेका छौँ। र चाहिँ अब हामी चाहिँ अब रुमतर्फ चाहिँ प्रस्थान गर्ने तयारी गरिसकेका छौँ र केही त तल पनि झरिसकेका छौँ।
तयारी। अब चाहिँ हामी बतासे निस्किन जान्छौँ।
अब हामी चाहिँ सिधा बतासेको दृश्य देखाउनेछौँ हजुरहरूलाई। बतासेदेखि चाहिँ त्यहाँ आउँदीको दृश्य कस्तो देखिन्छ हजुरलाई चाहिँ हामीले देखाउने नै छौँ। र एकदमै शीतल त छैन, तर पनि आज चाहिँ बिहान पख चाहिँ हल्का शीतल हुने उस थियो, तर पनि अहिले चाहिँ त्यस्तो केही त छैन यहाँ त। त्यही पनि यसो हावा खाम भनेर आएको, तर रहन्छ यहाँ खासै त्यस्तो माहौल त। त्यही पनि हामी अब हिँडिसकेका छौँ रुमतिर। अब देख्न सक्नुहुन्छ खासै रमाइलो त छैन। अब चाहिँ हामी यहाँ तल आज चाहिँ साँझ चाहिँ नेवारी समाजले चाहिँ लाखे नचाउने कार्यक्रम हैछ जस्तो लाग्छ। तल चाहिँ एकदमै ढलक्की बजाछन्। जमानामा चाहिँ हाम्रो गाउँमा पनि ढलक्की बजाउँदै हिँड्दै गर्थे भने चाहिँ अहिले यहाँ तानसिङ पाल्पामा पनि लाखे नचाउने साँझको पखमा लाखे नचाउने उस छ। तपाईँहरू पनि
तलबाट यस्तो झरेको होइन र।
ल गाइस देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँ गोल मन्दिर अब के भन्छ अरे यहाँ तल
शीतल पार्टी
शीतल पाटीनिर चाहिँ झर्ने तयारी गरिरहेका छौँ र हामी ओह्रालोबाट चाहिँ झरिरहेका छौँ।
यहाँको आँखा अस्पताल हो।
देख्न सक्नुहुन्छ बाटो चाहिँ एकदमै व्यवस्थित छ, लर्केर नलटुन् भनेर चाहिँ यहाँ ढुङ्गा पनि एकदम मिलाएर राखिएको छ। बाटो चाहिँ ठिकै हो, तर चाहिँ त्यहाँ घुम्नलाई चाहिँ खासै ठिक चाहिँ छैन। अब डेटिङ जानेहरूलाई चाहिँ ठिकै हो होइन, तर हामीलाई चाहिँ खासै त्यो उसमा चाहिँ ठिक छैन। अब विवाहित भइसकेपछि अब हामीलाई त्यस्ता त्यस्तै उसहरूमा चाहिँ खासै उस छैन। त्यही पनि हामी यसो हावा खान आएको। हेलो गाइस, यति बेला चाहिँ हामी यहाँ यो तानसेन
दरबार
यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो तानसेनको
दरबार
यो टुडी खेल यो दरबार क्षेत्र रहेको छ। यहाँ एकदमै रमाइलो एकदमै
जुम गरेर
यहाँबाट
एउटा के यहाँ
यो चाहिँ दरबार क्षेत्र हो। त्यहीँ त अनि अस्ति यहाँ हामी गएको त्यो प्रशासनको लागि त्यही त हो।
देख्न सक्नुहुन्छ।
दरबार सङ्ग्रहालय होइन ल, प्रशासन उतापट्टि हो, यता होइन, यताको दरबार हो।
यो दरबार